नमन प्रिय मन। आज यो श्रृङ्खलामा मेरो युट्युब च्यानल अथवा मेरो पोडकास्ट डायरीमा मैले एउटा कविता लिएर उपस्थित भएको छु। यो कविताको शीर्षक छ वर पिपलको चौतारो। वर पिपलको चौतारो। यो चौतारोमा बसिसकेपछि यहाँलाई यो बसाइ कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि भिडियो मन पर्यो, कविता मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सँगसँगै बाँकी छ भने च्यानल सब्सक्राइब गरेर मसँग बेल आइकन समेत थिचेर जोडिनु होला भन्दै मैले प्रस्तुति सुरु गरेँ। धैर्यतापूर्वक सुनेर आफ्नो विचार राख्नुहोला। वर पिपलको चौतारो कविता। यो कविता मैले सन् 2025 को अगस्त महिनातिर अमेरिका बसाइको क्रममा नै लेखेको थिएँ। यहाँहरू समक्ष पस्किन लागिरहेको छु। ती वर पिपलका ढलक्कै ढल्केका रुखहरू, ती वर पिपलका ढलक्कै ढल्केका रुखहरू, ती त बुढा भइसकेका र बिदा हुनै लागेका रुखहरू मात्र होइनन्। ती त बुढा भइसकेका र बिदा हुनै लागेका रुखहरू मात्र होइनन्। तिनको काखमा रहेको चौताराको ओत मात्रै पनि होइनन्। तिनको काखमा रहेको चौताराको ओत मात्रै पनि होइनन्। ती रुखहरू त हाम्रा पुर्खाका पसिनाले लछ्याप्पै भिजेको इतिहास हुन्। ती रुखहरू त हाम्रा पुर्खाका पसिनाले लफ्रक्कै भिजेको इतिहास हुन्। हाम्रा पुर्खा र हामीले गरेको जीवनको सङ्घर्षको जिउँदा साक्षी हुन्। हाम्रा पुर्खा र हामीले गरेको जीवन सङ्घर्षको जिउँदा साक्षी हुन्। ती रुखहरूलाई जब म सम्झिन्छु तब मेरो आँखा रसाइरहन्छ। ती रुखहरूलाई जब सम्झिन्छु म तब मेरो आँखा रसाइरहन्छ, किनभने ती रुखहरू केवल वर पिपलका रुखहरू मात्र त होइनन् नि। किनभने ती रुखहरू केवल वर पिपलका रुखहरू मात्र त होइनन् नि। ती त हाम्रो जीवन सङ्घर्षको एउटा ठूलो भाग पो हुन् त। ती त हाम्रो जीवन सङ्घर्षको एउटा ठूलो भाग पो हुन् त, जहाँ यात्रुहरूको थकाइ मेटिन्थ्यो, श्रमिकहरूको पसिना सुक्थे। जहाँ यात्रुहरूको थकाइ मेटिन्थ्यो, यात्रुहरूको पसिना सुक्थे, श्रमिकहरूका पसिना सुक्थे, भरियाको भारीका लस्कर लहरै थामिन्थे, अडिन्थे र हिँड्थे। भरियाका भारीका लस्करहरू लहरै थामिन्थे, अडिन्थे र हिँड्थे। मानौ यो चौतारो कुनै यात्रुवाहक र मालवाहक साधनहरूको निकै ठूलो जक्सन हो र जो स्वागत र विदाईमा व्यस्त छ। मानौ यो चौतारो कुनै यात्रुवाहक र मालवाहक साधनहरूको निकै ठूलो जंक्सन हो, जहाँ जो स्वागत र विदाईमा अत्यन्तै व्यस्त छ। यो चौताराका अनेक किंवदन्ती बनाइएका छन्। यो चौताराका अनेक किंवदन्ती बनाइएका छन्। यो चौतारा रुखहरूलाई बोक्सीले तानेर ढल्काएको रे। यो चौतारा र रुखहरूलाई बोक्सीले तानेर ढल्काएको रे। उहिले भीमसेनले सम्याउँदा उठाउनै पो नभ्याएको रे। उहिले भीमसेनले धरती सम्याउँदा उठाउनै पो नभ्याएको रे। भूकम्पको झट्काले बाङ्गिएको भन्ने पनि भेटिएछ। भूकम्पको झट्काले बाङ्गिएको हो भन्ने पनि भेटिएथे। जे भए पनि यसले सबैको प्रतीक्षामा जुनी काटेकै छ। जे भए पनि यसले सबैको प्रतीक्षामा जुनी काटेकै छ। न थाक्यो कहिले, न भरियो कहिले, न भाग्यो कहिले, उभिएको उभिएकै छ। न थाक्यो कहिले, न भाग्यो कहिले, उभिएको उभिएकै छ। तल मधेसका हाट बजारहरू र औलोले फेरो मारेका बस्तीहरू। तल मधेसका हाट बजारहरू र औलोले फेरो मारेका बस्तीहरू, माथि लेख बेसी र हिमालतिरका जीवन जिउन खोज्नेहरू। माथि लेख बेसी र हिमालतिरका जीवन जिउन खोज्नेहरू त्यहाँ पुग्न उकालो चढ्थे र त्यहीँबाट बाटोबाट ओर्लिन्थे। त्यहाँ पुग्न उकालो चढ्थे र त्यही बाटोबाट ओर्लिन्थे। कहीँ नुन, मट्टीतेल र लुगाफाटो उकाल्दै हुन्थे। कोही नुन, मट्टीतेल र लुगाफाटो उकाल्दै हुन्थे। कोही सुन्तोला, ज्यामिर, मेहेल र नास्पाती ओह्राल्थे। कोही सुन्तोला, ज्यामिर, मेहेल र नास्पाती ओह्राल्थे। शरीरले आराम खोजेको र निस्तेज भएको बेला, शरीरले आराम खोजेको र निस्तेज भएको बेला शीतल हावा छहारी अडेस र संवादको थलो बनिरहेका, शीतल हावा छहारी अडेस र संवादको थलो बनिरहेका हाम्रा बरपिपल र चौतारीहरू अचेल चुपचाप बसेका छन्। हाम्रा बरपिपल र चौतारीहरू अचेल चुपचाप बसेका छन्। मानिसहरू खान पाउने, आरामले सुत्न पाउने लोभमा होइन। मानिसहरू खान पाउने, आरामले सुत्न पाउने लोभमा होइन, पसिना ओभाउन, एकोहोरिएको सास ठेगानमा ल्याउन, पसिना ओभाउन, एकोहोरिएको सास ठेगानमा ल्याउन ती रुख र चौतारी यात्रीका दुःखका भारी थाम्ने भित्ता थियो। ती रुख र यो चौतारी यात्रीका दुःखका भारी थाम्ने भित्ता थियो। आज पनि पर बरपिपल चौतारी त्यही ठाउँमा ठडिएकै छन्। आज पनि बरपिपल र चौतारी त्यही ठाउँमा ठडिएकै छन्। बुढिएर केवल मूकदर्शक र साक्षी भावले हेरी मात्र रहेछन्। बुढिएर केवल मूकदर्शक र साक्षी भावले हेरी मात्र रहेछन्। आज पनि ती रुखहरू र चौतारो यथावत यथास्थानमा छन्। आज पनि ती रुखहरू र चौतारो यथावत यथास्थानमा छ। उस्तै शीतल, उस्तै हरियालीमा, उस्तै उचाइमा उभिएको, उस्तै शीतल, उस्तै हरियाली र उस्तै उचाइमा उभिएको। तर आज त्यो छहारीमा न त कोही भारी बिसाउँछन्, तर आज त्यो छहारीमा न त कोही भारी बिसाउँछन्, न त कोही पसिनासहित पुछ्न र ओभाउनै आउँछन्, न त कोही पसिनासहित पुछ्न र ओभाउनै आउँछन्। बनमाराको झाङले चौताराहरू सबै छेलिएका छन्। बनमाराको झाङले चौताराहरू सबै छेलिएका छन्। बाटो गल्लीहरू गेग्र्यान र कानलाले ओगटिसकेका छन्। बाटो गल्लीहरू गेग्र्यान र कानलाले ओगटिसकेका छन्। चौतारादेखि तलका र माथिका सबैजसो बस्तीहरू, चौतारादेखि तलका र माथिका सबैजसो बस्तीहरू कालो सडकले आफ्नो जालोभित्र घेरेर राखिसकेका छन्। कालो सडकले आफ्नो जालोभित्र घेरेर राखिसकेका छन्। सुनसान बस्तीहरूमा आधुनिक विकासको लहर पुगेको छ। सुनसान बस्तीहरूमा आधुनिक विकासको लहर पुगेको छ। विकास किन्न र जीविका धान्न नसकेर बस्ती अन्तै सरेको छ। विकास किन्न र जीविका धान्न नसकेर बस्ती भने अन्तै सरेको छ। लोभ्याएन आज मान्छेलाई आधुनिक विकासले पनि, लोभ्याएन आज मान्छेलाई आधुनिक विकासले पनि। ब्रह्माण्ड चहार्न सक्ने बेगलाई रोकेन यता केहीले पनि। ब्रह्माण्ड चहार्न सक्ने बेगलाई रोकेन यता केहीले पनि। बितेका दिनहरू पो सङ्घर्षका दिनहरू थिए त। बितेका दिनहरू पो सङ्घर्षका दिनहरू थिए त। जहाँ दुःख थियो र त एक आपसमा साथ थियो। जहाँ दुःखै दुःख थियो र त एक आपसमा साथ थियो। जहाँ पसिनाले भिजेको र स्वाभिमान र आत्मगौरव थियो। जहाँ पसिनाले भिजेको स्वाभिमान र आत्मगौरव थियो। आज हाम्रा घरहरूमा सुख सुविधा आउन थालेका छन्। आज हाम्रा घरहरूमा सुख सुविधा आउन थालेका छन्। आत्मीयता, अपनत्व भाव वर पिपलको जस्तो शीतल छहारी। आत्मीयता, अपनत्व भाव वर पिपलको जस्तो शीतल छहारी हराउँदै यहाँबाट अनि शान्ति पनि कतै लुक्न गइन् क्यारे। हराउँदैछ यहाँबाट अनि शान्ति पनि कतै लुक्न गइन् क्यारे। ए उ बेला थकाइले शिथिल शरीर बोकेर जब छहारीमा पुग्थ्यौं, उ बेला जब शिथिल शरीर बोकेर जब छहारीमा पुग्थ्यौं, एकछिनको विश्राम आजको सुविधाभन्दा मूल्यवान मान्थ्यौं। एकछिनको विश्राम आजको सुख सुविधाभन्दा मूल्यवान मान्थ्यौं। आज फर्केर हेर्दा पो थाहा हुन्छ त त्यहाँ यस ढल्के बरको चौतारोले। आज फर्केर हेर्दा पो थाहा हुन्छ त्यहाँ यस ढल्के बरको चौतारोले हाम्रा पसिना मात्र सुकाएको र हाम्रो थकाइ मात्र मेटेको थिएन। हाम्रो पसिना मात्र सुकाएको र हाम्रो थकाइ मात्र मेटेको थिएन। हाम्रो बाल्यकाल, सपना, आत्मसम्मान सबै अँगालोमा राखेको रहेछ। हाम्रो बाल्यकाल, सपना, आत्मसम्मान सबै अँगालोमा राखेको रहेछ। आज हाम्रा हातमा आधुनिक स्मार्टफोन, बंगला र गाडी छन्। आज हाम्रा हातमा आधुनिक स्मार्टफोन, बंगला र गाडी छन्। विश्वको अत्याधुनिक सुविधा किन्न धेरै पहुँचभित्र नै छन्। विश्वको आधुनिक अत्याधुनिक सुविधा किन्न धेरै जसो पहुँचभित्र नै छन्। सौर मण्डलको यात्रा मान्छेलाई सहज हुन थालिसकेको छ। सौर मण्डलको यात्रा मान्छेलाई सहज हुन थालिसकेको छ। पृथ्वी बाहिरका लोकहरूमा मानव बस्ती बसाउने योजना बनेको छ। पृथ्वी बाहिरका लोकहरूमा मानव बस्ती बसाउने योजना बनेको छ। तर ऊ बेलाका वर पिपलको छहारीमा बसेर जे अनुभव गरिएको छ, तर ऊ बेलाका वर पिपलको छहारीमा बसेर जे अनुभव गरिएको छ, अब त नजिकै पुगियो भन्ने आजका सबै विकासभन्दा अमूल्य लाग्छ। अब त नजिकै पुगियो भन्ने आजका सबै विकासभन्दा अमूल्य लाग्छ। वर पिपलका रुख र चौतारो आज पनि ठिङ्ग उभिएकै छ। वर पिपलका रुख र चौतारो आज पनि ठिङ्ग उभिएकै छ। सायद हाम्रै प्रतीक्षा गर्दै होला, सायद कोही त फर्केर आउने। सायद हाम्रै प्रतीक्षा गर्दै होला, सायद कोही त फर्केर आओस्। फेरि एकचोटि पसिनाको गन्ध लिएर, मनको भारी बिसाउने मन लिएर, फेरि एकचोटि पसिनाको गन्ध लिएर, मनको भारी बिसाउने मन लिएर, फेरि त्यो छहारीमा थकाइ मार्न, पसिना ओभाउन र यात्रा गर्न, फेरि त्यो छहारीमा थकाइ मार्न, पसिना ओभाउन र यात्रा गर्न, हिजोको दिनको सम्झना गर्न र हिजोका कथाहरू लेख्न र सोध्न मन, हिजोका दिनको सम्झना गर्न र हिजोका कथाहरू सोध्न र लेख्न। आज वर पिपल चौतारो आज पनि ठिङ्ग उभिएकै छ। सायद हाम्रै प्रतीक्षा गर्दै होला, सायद कोही त फर्केर आओस्, सायद कोही त फर्केर आओस्। हस्, धन्यवाद। आभारी छु प्रिय मन, समय दिएर सुनिदिनु भएकोमा।